श्रम संस्कृति भन्ने जुन पार्टी खोल्नुभएको छ माटो चिन्ह राखेर, उहाँको पक्षबाट त्यो कुरालाई हेर्ने हो भने उहाँ अत्यन्त राष्ट्रप्रेमी देखिनुहुन्छ एउटा।
हो। ए अँ
र यहाँ जसले जेसुकै भने पनि जेनजी आन्दोलन पछाडि उहाँ प्रधानमन्त्री म बन्छु भनेर काठमाडौँ आउँदाखेरि पनि उहाँकै ठाउँमा बसेर हेर्दाखेरि कतै उहाँले सत्य नै बोलेर यो देश खाडलमा पो जाँदैछ कि, मैले पाएँ भने म यो ढङ्गले बनाउँछु भन्ने हिम्मत पो बोकेर आउनु भएको थियो कि भन्ने लाग्छ एक।
अँ
अब अर्को चाहिँ मलाई उहाँले मै हुँ भनेर घमण्ड गर्नु चाहिँ त्यो गलत लाग्छ होइन, तर उहाँले के गर्न सक्नु पर्यो भने जनतालाई बुझाउन सक्नु पर्यो।
ए अँ
र उहाँले रवि लामिछानेजी र हाम्रो बालेन शाहको चाहिँ विरोध गर्नुको कारण चाहिँ मैले पनि त्यो अन्तर्वार्ता कतै हेरेँ, उहाँले त्यो गर्नुको कारण चाहिँ उहाँ के चाहनु हुँदो रहेछ भने हामी मिलेरै जाउँ जान चाहिँ, तर हामी एक भएर जाउँ, तर श्रम संस्कृतिलाई चाहिँ हामीले पालना गरेर जाउँ न, सबैजना सँगै जाउँ न।
बालेन शाह। हजुर। होइन, उहाँले त भन्नुभएको छ म मिल्दै मिल्दैन उनीहरूसँग त, एमसिसीका मतियारसँग म मिल्छु, सरकारका ठगीसँग मिल्छु, सिंहदरबार जलाउनेसँग मिल्छु भन्नुभएको छ उहाँले।
उहाँ होइन, उहाँको भनाइ चाहिँ के रहेछ भने रवि बालेन र कुलमानहरू चाहिँ उहाँसँग मिल्न जानु पर्यो, किनभने म सही छु।
ए हर्क साम्पाङसँग चाहिँ गएर चाहिँ हर्क साम्पाङ पनि
उहाँहरू चाहिँ मिल्न जानु पर्यो, म चाहिँ सही छु।
रवि बालेन झुक्नु पर्यो।
तर उहाँहरू गलत हुनुहुन्छ भन्नुको कारण चाहिँ के त भन्दाखेरि उहाँहरूको लाइफ स्टाइल, लवाई खवाई, उहाँहरू लवाई खवाई उहाँहरूको र हर्क साम्पाङको स्ट्यान्डर्ड लेभल त हामी जनताले देख्दाखेरि त फरक छ, किनकि उहाँ दिनैपछि हिलो मैलो भएर हिँडिरहने, अब यता बालेन रविहरू सुटेड बुटेड भएर होइन कालो चस्मा लाएर सधैँ हिँडिरहने।
त्यो देख्नु भएको छ। फरक छ, फरक छ। हो, सुट बुट लाएर।
अनि अब एउटा आर्थिक अवस्थाको लेभल हेर्ने भने पनि हर्क साम्पाङ उहाँहरूभन्दा धेरै तलको लेभल होला जस्तो मलाई लाग्छ होइन। त्यो कारणले उहाँको भनाइ चाहिँ के हो भने म कसैको विरोध र समर्थन होइन सर, फेरि यसमा विरोध र समर्थन होइन।
हो,
उहाँको भनाइ चाहिँ के हो भने भुइँ लेभलबाट आउनु पर्यो, हामी जहाँ छौँ हामीले उहाँको एउटा मैले अन्तर्वार्ताको एउटा सानो क्लिपको मैले त्यो उदाहरण दिन चाहेँ। उहाँले के भन्नुभयो भने हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले सोद्धाखेरि उहाँले के भन्नुभयो भने देशमा रेल पो कुद्नुपर्छ त, रेलमा गाउँ गाउँमा रेल कुद्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो देशमा सियो त बनेको छैन, अर्काको देशको रेल ल्याएर कुदाउने सपना नदेखाउन, हामी पहिला सियो बनाउँ, हामी जहाँ छौँ त्यहाँबाट हाम्रो देशको विकास गरेर जाने हो
ए सही भन्नुभयो उहाँले।
भन्नुभयो। त्यो सही छ नि उहाँले भनेको।
ए ए
हामी त के गर्छौँ, आयातित कुराहरूलाई चाहिँ युज गर्ने, आफू उत्पादनमा नलाग्ने। उहाँको उत्पादन गरौँ भन्ने पाटो एकदम सही लाग्छ मलाई उहाँको, तर उहाँको गलत अब म भनिदिन्छु।
ए
विगतमा उहाँले जे जस्तो तरिकाले पपुलारिटी कमाउनु भयो नि, राजनीतिक विषयमा अलिकति बढी बोले होला तर माफ गर्नु होला, म कलाकार हुँ।
होइन, ठिक छ, ठिक छ।
विगतमा उहाँले जुन खालको एउटा परिचय दिनुभयो त्यहाँ के थियो भन्दाखेरि म देशको अभिभावक बन्न चाहन्छु, कुनै एउटा सीमित ठाउँको र सीमित समुदायको होइन भन्नुभएको थियो,
ए
हो कि होइन? यहाँहरूले सुन्नुभयो होला।
हो हो हो,
तर अहिले आएर उहाँले के गर्दै हुनुहुन्छ त भन्दाखेरि एउटा सीमित समुदायको मात्रै हुँ कि भन्ने जस्तो व्यवहारहरू देखाउनु भयो क्या। त्यहाँनिर उहाँको सङ्गठनभित्र हुने जुन नेताहरू हुनुहुन्छ होइन, त्यो भइरहेछ, त्यो चाहिँ त्याग्नुपर्छ।
जातिवादी कुरा भयो है यहाँ।
हर्क साम्पाङजीले त्यो चाहिँ त्याग्नुपर्छ। अरू कुरामा सबै राम्रो हुनुहुन्छ र सबै बालेन, हर्क साम्पाङ, रवि लामिछाने, हाम्रो कुलमान घिसिङ, गोपी हमाल मिल्नुपर्छ।
सर यिनीहरू मिल्छन्?
यदि
हर्क साम्पाङ, कुलमान, बालेन अनि गोपी सबै मिल्छन् सर?
मिल्नु चाहिँ पर्छ, उहाँहरू नमिल्नु।
सम्भव छ सर, सम्भव छ।
यदि एउटा कुरा मैले राख्न चाहेँ, यदि उहाँहरू मिल्न सक्नुहुन्न देशको एजेन्डामा भने के को नयाँ शक्ति त मिल्नु पऱ्यो त जसरी पनि।
हजुर।
उहाँहरूले के सम्झिने भने हामी एउटा घर परिवार हौँ, हजुर हामी एउटा घर परिवार हौँ, घर परिवारको हामी दाजुभाइ हौँ।
नयाँ नयाँ
हामीले के गर्न चाहिरहेका छौँ भने हाम्रो घर बनाउन लागिरहेका छौँ। यो घर बनाउँदाखेरि हामी नयाँ नयाँले चाहिँ जुटेर बनाउनु पर्छ, दाजुभाइले जुटेर बनाउनु पर्छ।
देश बनाउने कुरामा त एकजना भए पनि झुक्नु त पऱ्यो नि होइन र?
हो,
झुक्नै नजान्ने, सबैले अहमता घमण्ड गर्ने अनि देश बन्छ।
यहाँ के हुनु भएन भने हर्क साम्पाङजी, बालेनजी, कुलमानजी र रवि लामिछानेजीहरूले ऊभन्दा म ठुलो हुँ, म चर्चित हुँ भनेर जाने समय होइन क्या।
ए
यो जुट्ने समय हो क्या, फुट्ने समय होइन। जुटेर चाहिँ अगाडि जानुभयो भने पक्का पनि नयाँ शक्तिले केही काम गर्छ। म यही चाहिँ फुटेर हुँदैन, फुटेर त हुँदै हुँदैन नि, कुनै काम पनि फुटेर हुँदैन।
फुटेर फुटेर चाहिँ हुँदैन है, जुट्नु पर्यो।
मेरो चाहिँ राजनीति विषयमा यही नै हो भनाइ, सबै मिलेर जानुहोस्।
ए
मिलेर जानुपर्छ। हामीलाई जुन कुरा ठिक लाग्छ त्यसमा समर्थन गर्न हामी छँदैछौँ, तर तपाईँहरू देशको लागि राम्रो जुट्नुहोस्।
तर यति बेला होइन, तपाईँ जस्तै जेनजी आन्दोलनमा जतिजनाको मृत्यु भयो, गोली ठोकेर हत्या गरियो होइन, ती व्यक्तिहरूले चाहिँ न्याय पाउनुपर्छ भनेर जेनजीहरूले माग गरिरहेका छन् होइन।
हजुर हजुर हजुर
तर अहिलेसम्म जो अहिलेको सरकारले, सुशीला सरकारले चाहिँ त्यो माग सुनिरहेको छैन होइन, माग पुरा गरिरहेको छैन।
हजुर हजुर हजुर
हिजो मात्रै निकोलस भुसाल र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भयो होइन, निकोलस भुसालले अनसन पनि तोड्नुभयो यति बेला होइन।
हजुर हजुर हजुर।
यो जेनजीको माग पुरा हुन्छ सर? कारबाही हुन्छ? केपी ओली, रमेश लेखक, सिडिओहरूलाई कारबाही गर्छन्?
अब यस्तो छ सर, यो कस्तो छ भने हजुरले जुन पहिलो कुरा उठाउनु भयो, जेनजी आन्दोलनमा मृत्युवरण गर्ने जो मृत आत्माहरू छन् उहाँहरूले र उहाँको परिवारले न्याय पाउँछन् भन्ने खालको कुरा उठाउनु भयो। उहाँहरूले न्याय पाउनुहुन्छ, पाउनुपर्छ, अभियसली पाउनुपर्छ।
पाउनुपर्छ।
उहाँहरूले न्याय पाउनु भएन भने कसले पाउँछ देशमा न्याय? कसले पाउँछ? यो देश त कानुन बिनाको देश, विधि बिनाको देशमा जाँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले न्याय पाउनुहुन्छ, पाउनुपर्छ। र बाँकी रह्यो कारबाही हुनुपर्छ र कारबाहीमा पर्नुपर्ने जो जो दोषी नेतृत्वहरू थिए तत्कालीन, उनीहरू पर्नै पर्छ।
कारबाही हुन्छ?
र जुन बाँकी रह्यो यहाँले भन्नुभएको कुरा, यावत अहिलेको सरकार, वर्तमान सरकारको सुशीला कार्की प्रधानमन्त्रीज्यूको बारेमा र अरू मन्त्रीहरूको बारेमा केही उठाउन चाहनुभयो, उहाँहरूको बारेमा म केही टिका टिप्पणी गर्न चाहन्न।
हजुर,
किन टिका टिप्पणी गर्न चाहन्न भन्नुहुन्छ भने, हजुर, टिका टिप्पणी म किन गर्न चाहन्न भने, होइन, म चाहिँ यसरी हेर्दिनँ।
काम हेर्नै बाँकी छैन। होइन, 3-4 महिना भइसक्यो सर, अहिलेसम्म काम भएको छैन।
म कसरी हेर्छु भने हामीलाई एउटा सामान्य केही घरमा खाना बनाउनलाई त आधा घन्टा एक घन्टाको टाइम लाग्छ भने गर्छु भन्ने मान्छेलाई अलिकति समय पनि लाग्छ सर।
ए,
त्यो अलिकति हामीमा धैर्य धारण पनि हुनुपर्छ क्या, आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन होइन?
उहाँहरू पनि त केही गर्छौँ भनेरै आउनु भएको छ, उहाँहरू सचेत हुनुहुन्छ। हिजोका दलहरूदेखि आजित भएर हामीलाई यहाँ ल्याएको हो भन्ने कुरा नि त बुझ्नु भएको छ नि त। उहाँहरूले पढे लेखेका हुनुहुन्छ, विश्वलाई बुझ्नु भएको छ। उहाँहरूमाथि अहिले हामीले केही आक्षेप लगाइहाल्नुपर्ने मैले जरुरी देख्दिनँ, उहाँहरूलाई समय दिनुपर्छ।
ठिक छ सर। अब तपाईँ एउटा कलाकार हुनुहुन्छ, कलाकार भएर पनि राजनीतिक कुराहरू पनि गर्न माहिर हुनुहुँदो रहेछ हजुर होइन।
हजुर, Thank you.
खुसी लाग्यो मलाई चाहिँ, राम्रो बोल्नुभयो तपाईँले।
यो चिन्ता मात्रै हो। हजुर
चिन्ता, देशको चिन्ताले गर्दा पनि बोल्नुभयो होला, भित्रदेखि मनदेखि नै आक्रोश पनि आइरहेको होला होइन अहिलेको अवस्था देख्दाखेरि।
हजुर, एकदम एकदम हजुर।
अन्तिममा छ सर होइन, हामी तपाईँ कलाकार भएको नाताले, गायक भएको नाताले अन्तिममा जहाँ जाँदै गीत सुनौँ, त्यस पछाडि बिदा हौँ सर।
हुन्छ सर। अब मैले राजनीतिक विषयमा चाहिँ यसरी बोल्न मैले चाहेको थिइनँ होइन, म फेरि पनि समेट्न चाहेँ, म कुनै राजनीतिक दलको मान्छे होइन, म स्वतन्त्र हुँ, स्वतन्त्र कलाकार हुँ। देशको लागि, देशको विकासको लागि, देशको संस्कृतिको लागि मेरो ठाउँबाट मैले दिन सक्ने योगदान गीतको माध्यमबाट, लेखनबाट म झकझगाउनु पर्ने कुराहरूमा म सधैँ तयार छु होइन। अब त्यसैमा रहनेछु म। अब यहाँहरूको मिडियाले यति राम्रो मलाई अवसर दिइरहनु भएको छ। मेरो आशा नेपालको कला, संस्कृति, गीत सङ्गीतहरूलाई एकदमै हामीले अर्ग्यानिक हिसाबले जगेर्ना गरिराख्नुपर्छ भन्ने मेरो त्यो धारणा रहँदै आएको हो र छ।
जगेर्ना गर्नु पर्यो।
र आगामी दिनमा पनि म धेरै कामहरू गरौँला र नेपाली दर्शक श्रोता माझमा सधैँ एउटा मनमा घर बनाउँला भन्ने एउटा सोच राखिरहेको छु होइन।
हस्, अन्तिममा गीत सुनौ सर अब।
म एउटा गीत सुनाउँछु।
हस्।
यो गीत चाहिँ अब सम्भवतः छिटै नै यसको म्युजिक भिडियो आउने तयारी हुँदैछ।
ए
यो गीत चाहिँ माया प्रेम सम्बन्धी छ र अलिकति मैले अघिको गीत जस्तै जस्तै टाइपले नै मैले अलिकति लामो भाकामा नै बनाउने गर्छु। यही गीतको चाहिँ नै एउटा टुक्रा सुनाउन चाहन्छु।
हस्।
गीतको बोल छ तोरी फुल्यो फाटैभरि। यो गीतको सङ्गीत सन्तोष प्रगाडज्यूले गर्नुभएको छ, शब्द मेरो आफ्नै रहेको छ। यो गीत म सुनाउन चाहन्छु। हो तोरी फुल्यो फाटै भरी, गुराँस फुल्यो बनैमा, तिम्रै माया लाग्छ नि कान्छी मेरो मनैमा।
डोरी बाटेको हो सोरै काटेको, सोरै काटेको हो डोरी बाटेको। Thank you,
हस्, thank you so much sir हजुरलाई। ल जाउँ है त। यति बेला हामी माझमा हुनुहुन्छ कलाकार गायक हुनुहुन्छ, हामी माझमा एमकेबी कोइरालाजी हुनुहुन्छ। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सर आराम त हुनुहुन्छ?
एकदम ठिक छु। हजुरहरूलाई के छ?
तपाईँको अन्तर्वार्ता हामीले अस्ति पनि लिएका थियौँ होइन, राम्रै दर्शकले मन पराउनु भयो, रुचाउनु भयो होइन।
हजुर हजुर, धन्यवाद।
तपाईँ एउटा कलाकार हो, एउटा गायक हो सर होइन, पहिलेदेखि भन्दै आउनु भएको छ म त पछाडि परेँ होइन, यो कलाकारको स्थिति नाजुक हुँदो रहेछ होइन, पेसा पनि चाहिँदो रहेछ भन्ने कुरा तपाईँले भनिरहँदा चाहिँ अहिले ठ्याक्कै तपाईँको अवस्था के छ?
हजुर हजुर, अहिले ठिक छ। मैले नयाँ गीतहरूको तयारी गरिरहेको छु।
ए
मैले विगतका दिनहरूमा यहाँहरूसँगैको अन्तर्वार्तामा पनि केही कुराहरू राखेँ, गीत सङ्गीतमा पछि परेँ, अलिकति केही भयो, कुनै अवरोधहरू थिए भन्ने बारेमा पनि मैले राखेको थिएँ राख्न चाहिँ। तर फ्याक्ट कुरा त्यही मात्रै पनि होइन।
हजुर,
कस्तो भन्दाखेरि मान्छे एकदम कुनै पनि काम गर्दाखेरि सफलता नै मात्रै पाउनुपर्छ भन्ने चाहिँ होइन। हुन चाहिँ असफल मान्छेहरू पनि हाम्रो समाजमा धेरै छन्, तर आफ्नो मेहनत र आफ्नो जुन योगदान चाहिँ छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, सही ढङ्गले दिनुपर्छ।
ए अँ ए अँ
त्यो सही ढङ्गले योगदान दिने कुरा गीत सङ्गीतमा गरिरहेको छु। आशा मरेको छैन र अगाडि बढ्ने क्रममा छु। र अहिले नयाँ गीत चाहिँ मेरो चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि निर अहिले आएर, म एक टुक्रा सुनाउन चाहन्छु।
सर नयाँ गीत चाहिँ कुन आउँदैछ तपाईँको? ए सुनाउनुहोस्।
यो गीत चाहिँ कस्तो छ भने, जस्तो समाजमा कति योगदान दिँदा दिँदै एकले अर्कालाई सपोर्ट गर्दा गर्दै, जस्तो आफन्तै मान्छेहरूमा पनि कतिले कतिलाई केही गरिरहँदाखेरि पनि त्यो एउटा भनौँ न गुण नदेखेको त्यस्तो खालको घटनाहरू हुन्छन् नि, त्यसलाई चाहिँ समेटेर मेरो आफ्नै नभए पनि समाजमा घटेको घटनाहरूलाई चाहिँ मैले चित्रण गर्नको लागि गीतको माध्यमबाट प्रस्तुत गर्न लागेको छु।
हजुर
त्यो गीतको शब्द चाहिँ नै हाम्रो कृष्णराज भण्डारी, उहाँ एकदम चर्चित गायक अनि गीतकार हुनुहुन्छ, उहाँले गर्नुभएको छ भने यसको सङ्गीत संयोजन एरेन्ज सन्तोष प्रकाशज्यूले गर्नुभएको छ र मैले आफ्नो आवाजमा यो गीतलाई ल्याउने तर्फ गरिरहेको छु।
हजुर,
म छोटो एक टुक्रा सुनाउँछु।
हस्।
चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि निर अहिले आएर। चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि माया अहिले आएर। Thank you, यही यसमा छ।
हा कति मिठो गीत, तपाईँको स्वर नि साह्रै मिठो रहेछ सर, सुनौ सुनौ लागिरह्यो मलाई त होइन, धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन।
धन्यवाद। Thank you, thank you so much.
पुरानो कलाकार हुनुहुन्छ, पुरानो गायक हुनुहुन्छ होइन।
हजुर धन्यवाद। हजुर धन्यवाद।
अब चाहिँ तपाईँले जुन गीतहरू निकाल्ने क्रममा हुनुहुन्छ होइन, तपाईँले चाहिँ खासमा चाहिँ पूर्वेली गीतहरू बढी सुन्नुहुन्छ, रुचाउनुहुन्छ होइन, पूर्वेली गीत नै निकाल्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ पश्चिमी गीतहरू चाहिँ गाउन मन लागेन सर?
पश्चिमी गीतहरू पनि मैले गाएको छु, गाउन मन लाग्छ मलाई। नेपाल अधिराज्य भित्रका नेपाली संस्कृतिभित्र समेटिएका सबै गीतहरू मलाई मनपर्छ, गाउँछु।
हजुर।
र मैले एउटा टिका पुन गायिका, उहाँको उता पूर्व पश्चिमतिरको चर्चित गायिका टिका पुन र मैले पनि गाएका थियौँ। एउटा पश्चिमी लोकलयमा गीत गाएका थियौँ।
ए
शीतल छायामा जिन्दगी सुम्पिएँ तिम्रै मायामा बोलको गीत चाहिँ धेरै अगाडि गाएका थियौँ र गाउन चाहिँ म सबै मन पराउँछु।
ए ए भने त्यो गीत सुनौँ न सर।
हे साउकोरिनले आँट्यो घर लिनलाई, बाध्य भए मुगलानी हुनलाई, शीतल छायामा, शीतल छायामा जिन्दगी सुम्पिए तिम्रै मायामा। यो गीत छ, यो मेरो आफ्नै जिन्दगी सुम्पिएँ तिम्रै मायामा।
के सुम्पिए भन्नुभयो? तिम्रै मायामा।
यो चाहिँ कस्तो थियो भने अलिकति समेट्न चाहेँ। यो गीत चाहिँ अब जस्तो मानौँ न, हुन त म अहिले पनि वैदेशिक रोजगारीको लागि बाहिरिने क्रम बन्द भएको छैन, नेपालको स्थिति यस्तै नै हो।
हो
राजनीतिक विकराल अनि यहाँको अस्थिरता, यहाँको गरिबी, यहाँको बेरोजगारिताको कारणले पलायन हुने सिलसिला त रोकिएको छैन।
हो।
तर योभन्दा अझ बढी चाहिँ त्यो समयमा जुन मैले यो गीत गर्दाखेरि विदेशी लहर थियो, त्यति बेला म आफै पनि विदेशमा थिएँ र त्यो विदेशमा भएको बेलामा नेपालको एउटा पीडा मैले मनमा एकदम त्यो सञ्चय गरेको थिएँ र त्यसलाई कोर्ने प्रयास गरेको थिएँ र त्यो गीतलाई मैले पछि गीतमा उतारेर ल्याएको थिएँ। यो गीत मेरो यामकेबी कोइराला युट्युब च्यानलमा छ, दर्शक श्रोताले त्यहाँ गएर हेर्न पनि सुन्न पनि सक्नुहुनेछ।
तपाईँ एउटा कलाकार हो, गायक पनि हो होइन, शब्द पनि अलिअलि कोर्नुहुन्छ होला होइन,
हजुर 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 हजुर, म अहिलेसम्मका गीतहरू मैले आफै लेखेको छु।
आफै लेख्नु भएको छ होइन।
हजुर
तर यति बेला सर राजनीतिक अवस्था हेर्ने हो भने चाहिँ होइन, कलाकारले पनि ठाउँ पाइरहेको अवस्था देखिन्छ क्या होइन।
हजुर हजुर हजुर
जस्तै रवि लामिछानेको राजसभा पार्टीमा चाहिँ समानुपातिकमा धेरै कलाकारहरू चाहिँ आउनु भएको छ होइन, उहाँहरू अब चुनावमा होमिँदै हुनुहुन्छ।
हजुर हजुर।
के हो यो राजनीति त कलाकारले खाने भयो त सर?
यो प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने कला र देश भनेको फरक कुराहरू हुन्।
ए
देश भनेको हाम्रो घर हो। पहिला घर बनाउनु पर्यो, अनि घर बनाइसकेपछि त्यो भित्र मनोरञ्जनका कुराहरू, नाच्ने गाउने, कविता भन्ने, नाटक गर्ने कुराहरू त्यहाँ शोभा दिन्छ। त्यसकारण अहिले भनौँ न हाम्रो राजनीतिक दलमा चाहिँ आबद्ध, नयाँ राजनीतिक दलमा चाहिँ हाम्रा कलाकार साथीहरू मैले पनि सुनेको छु, आबद्ध हुँदै हुनुहुन्छ भने त्यो नराम्रो कुरा भन्ने छैन। किनभने कलाकारले होइन, कलाकारले राजनीति गर्दा हुन्छ, तर कस्तो राजनीति गर्नु पर्यो भने मेरो विचारमा देशलाई बनाउने, देशलाई सिद्ध्याउने होइन।
कलाकार चाहिँ कलाकारले चाहिँ राजनीति गर्न पाउँछ? ए
विगतका दिनमा नेताहरूले जे जे गरे त्यो कुरालाई फलो गर्ने हो भने चाहिँ राजनीतिमा नआएको राम्रो हो। तर साँच्चैको भिजन छ, भित्रैदेखि यो देशको लागि म केही गर्छु, म कलाकार पनि हुँ, प्लस मैले कलाकारिताबाट दिएको योगदानलाई अझै प्लस गरेर चाहिँ देशको विकासमा चाहिँ मेरो कर्म चाहिँ लगाउँछु भन्ने खालको इमान्दारिता छ भने र उहाँहरूले साँच्चै नेतृत्व राम्ररी लिन सक्नुहुन्छ भने आउनुपर्छ। यो त एकदम सत्य कुरा हो।
होइन, कलाकारले चाहिँ भ्रष्टाचार गर्दैनन् राजनीतिमा आयो भने?
कलाकार हो यो चाहिँ हुनु भएन। यदि भ्रष्टाचार गर्ने खालको दुविधा खालको म त्यहाँ गएर कमाउँछु, त्यहाँ गएर चाहिँ मैले एउटा गरिखाने बाटो बनाउँछु भन्ने खालको सोच छ भने चाहिँ नेपाली राजनीतिमा कुनै पनि नआउँदा भयो, कुनै पनि कलाकारले मात्रै होइन, नेपाली नागरिकले कसैले पनि एउटा लहरको भरमा चाहिँ म राजनीति गर्छु भनेर नआउँदा भयो।
नआउँदा भयो।
किनभने त्यहाँ स्वच्छ छविको मान्छे र नेपाललाई केही गर्छु भन्ने सच्चा एकदमै इमान्दारिता बोकेको मान्छे आउनुपर्छ, होटोटी भएको मान्छे आउनु पर्यो र त्यसले चाहिँ गर्नु पर्यो, गर्छु भनेको कुरा गर्नु नै पर्यो।
हुटहुटी भएको
जस्तो विगतका दिनहरूमा हामीले हेऱ्यौँ नि, पुराना दलहरूलाई हेऱ्यौँ नि, घोषणापत्रमा एउटा कुरा तर काममा अर्कै कुरा, अर्कै काम हुन्थ्यो।
पुराना दल हो,
भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ, भ्रष्टाचारीको अनुहार हेर्न चाहँदैनौँ भन्ने, तर आफै भ्रष्टाचार गर्ने, यो खालको हामीले देखिरहेका छौँ।
आफै भ्रष्टाचार गर्ने हो, देश बेचिरहेका छन्
अब देश बेचिरहेका छन् विभिन्न राष्ट्रघाती सन्धि,
भन्छन् होइन, बाहिरी देशले चाहिँ हाम्रो देश मिचिरहेको छ भन्छन्।
हजुर, विभिन्न राष्ट्रघाती सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्ने होइन, अनि आफ्नै आँगन, आफ्नै भडार, एउटा हाम्रो गाउँतिर भडार भन्ने चलन छ, आफ्नै भडार खनेर चाहिँ आँगन पुर्ने काम गर्ने होइन, यो खालको छवि बोकेर जुन काम गरियो गरे विगतमा, त्यही खालको एउटा उहाँहरूबाटै एउटा प्रशिक्षित हो र उहाँहरूकै कुराहरू सुनेर चाहिँ म राजनीति गर्छु भनेर कोही कलाकार साथीहरू नै आउँदै हुनुहुन्छ भने माफ गर्नु होला यदि मैले गलत बोल्दैछु भने नआउनु होला तपाईँहरू, किनभने राजनीतिमा शुद्ध व्यक्तिको खाँचो छ हामीलाई देशमा।
हो। ए रवि जस्तै होइन,
रवि जीको बारेमा नि म धेरै बोल्न चाहिँ चाहन्न, उहाँ जस्तै कुलमानजी जस्तै।
होइन सहकार्यको त आरोप छुट्टै छ उहाँलाई होइन, उहाँले खाएको त होइन, प्रमाण त आएको छैन होइन, प्रमाणित भएको छैन।
हजुर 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 हजुर
तर रविलाई जुन रविको जुन हुटहुटी देखिन्छ, जुन जोस देखिन्छ नि,
हजुर हजुर हजुर
त्यो जोस देखिराख्दाखेरि चाहिँ तपाईँलाई छ नि होइन, रविले के गर्न सक्छ नै, देश परिवर्तन गर्न सक्छ नै भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नुभएको छ?
हजुर हजुर। उहाँको हुटुटीलाई चाहिँ म एकदमै आत्मसम्मान गर्छु। उहाँले हिजो टेलिभिजनको कार्यक्रम चलाउँदै गर्दाखेरि न्युज 24मा दिनुभएका उहाँका अभिव्यक्तिहरू र उहाँले गरेका कामहरू छन् एकदम सराहनीय छन्।
हो हो हो
एकदम राम्रो छन् होइन। उहाँ त्यो खालको हुटुटीबाट उहाँ पछि हट्नु होला जस्तो मलाई लाग्दैन पनि, किनभने उहाँले त धेरै पटक कसम खाएर यहाँको सदनमा उभिएर कसम खानु भएको छ, अहिले पनि बोलिरहनु भएको छ होइन। उहाँलाई त हेर्नुपर्छ, टेस्ट चाहिँ गर्नुपर्छ, टेस्ट चाहिँ अवश्य गर्नुपर्छ। तर यो पनि होइन कि म के भन्छु भने रविजी एकदमै राम्रो हुन्छ, चोखो हुनुहुन्छ, चोखो हुनुहुन्छ भनेर उहाँलाई हामी अन्धा भक्त नै भएर लाग्नुपर्छ भन्ने पनि मेरो मान्यता चाहिँ होइन।
तर पहिलोचोटि चाहिँ हामीले कमसेकम पुराना दलहरूले त हामीलाई आश देखाए देखाए आशको भरोसामा हामीलाई दिलाउन सकेनन् कि होइन।
तर हजुर हजुर हजुर
जुन आशा गरिरहेका दिलाउन नसकेका व्यक्ति जुन पुराना दल अहिले यति बेला नयाँले के गर्छु भनेर आउँदाखेरि चाहिँ हामीले सपोर्ट चाहिँ गर्नुपर्छ होइन सर?
हजुर सपोर्ट चाहिँ गर्नुपर्छ। गर्छु भन्नेलाई, गर्छु भन्ने कोही आउँछन् भने सपोर्ट चाहिँ गर्नुपर्छ उसलाई, किनभने उसको हेर्नु पर्यो नि त, होइन सर भन्नु न, उसको हेर्नु पर्यो नि त, उसले गर्छु त भनेको छ, गर्छै गर्दैन त हेर्नु पर्यो नि त।
हो, यदि गरेन भने हामी फेरि विरोधमा उत्रिन्छौँ होइन, सपोर्टै गर्दैनौँ हामी।
जस्तो इक्जाम्पल, हजुर हो, विरोधमा उत्रिहाल्छौँ हामी, नेपाली जनता हौँ, हामी त्यसरी डराएर अब भनौँ न 19औँ शताब्दीतिरको जनता त हामी होइनौँ। त्यस कारणले गर्दाखेरि नयाँ आउने कलाकार साथीहरू, राजनीतिक दलमा आबद्ध हुने साथीहरूलाई मेरो तर्फबाट शुभकामना छ। तर यति अन्धभक्त पनि नबनौँ, जहाँबाट कुनै कुराहरू बिग्रिन्छ भने त्यहाँ समर्थन नगरौँ, राम्रो तरिकाले त्यसलाई छानबिन गरेर हेरेर बुझेर समर्थन गरौँ। तर म रवि सरको विरोधी चाहिँ होइन है, फेरि समर्थन राम्रो कुराहरूमा छँदैछ, तर यी आएका यावत कुराहरू छन् नि विवाद, यी कुराहरूलाई चाहिँ के कसरी लानुहुन्छ अब त्यो उहाँहरूको कुरा हो, प्रश्न पार्नु पर्यो होइन।
त्यसो भए सर ए त्यसो भए सर यति बेला चाहिँ होइन, यति बेला चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर लगभग लगभग घोषणा भइसकेको छ होइन, के तपाईँ खुसी हुनुहुन्छ सर बालेन शाहलाई प्रधानमन्त्री बनाउँदा?
हजुर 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 म चाहिँ सर कस्तो भन्दा खुसी भनेर खुसी पनि होइन, तर दुखी पनि हुन्न। किन दुखी हुन्न भन्दाखेरि उहाँ हिजो काठमाडौँको मेयर हुनुहुन्छ, अहिले वर्तमान अवस्थामै उहाँ मेयर हुनुहुन्छ।
हजुर
उहाँले काठमाडौँ महानगरपालिकामा राम्रै काम गर्नुभएको छ, राम्रो कामहरू गर्नुभएको छ।
हो हो।
उहाँले भावी प्रधानमन्त्री बनेर पनि राम्रै काम गर्नु होला भन्ने एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ म खुसी नै छु होइन। तर भोलि गएर के हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले नै अझ बलियो ढङ्गले जनताको माझमा आउनु पर्यो, उहाँले भन्नु पर्यो मेरो।
होइन, खुसी त हुनु पऱ्यो नि सर, किनकि यति राम्रो काम गर्नुभएको छ, काठमाडौँलाई हराभरा बनाउनु भएको छ होइन, कति राम्रो छ हेर्नुहोस् त, फोहोर एक ठाउँमा छैन होइन, कुनै कुनै ठाउँमा होला त, जस काठमाडौँ महानगरको वरिपरि बानेश्वर एरियादेखि लिएर त्यहाँ त फोहोर त छैन नि होइन, यति राम्रो हराभरा बनाउनु भएको छ होइन।
हजुर म खुसी छु। हजुर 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 हजुर
तर हामीले त सपोर्ट गर्नु पऱ्यो, बालेन शाहलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर ठोकुवा त दिनु पर्ने छ होइन र?
होइन, बनाउनु पर्छ। म यो कुरामा मैले भन्दैछु, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ, त्यो ठिक छ। अहिले मैले भन्न खोजेको के मात्रै हो भने उहाँले चाहिँ यति राम्रो उहाँको एउटा पपुलारिटी काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दाखेरि यस्तो राम्रो ख्याति कमाउनु भएको छ। अब उहाँ भावी देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि जनताले चाहिँ उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा देख्न चाहँदै गर्दाखेरि चाहिँ उहाँले के गर्नु पर्यो भने अझ प्रष्ट हुनु पर्यो, जनताको माझ आउनु पर्यो। उहाँ भएन, जनताको माझ आउनु पर्यो, जनतालाई प्रष्ट पार्नु पर्यो, तपाईँहरूको लागि म यो काम गर्छु, तपाईँहरू चिन्ता नमान्नुहोस्, म विगतको जस्तो मान्छे के अरे नेतृत्वहरू जस्तो हुन्न, मलाई प्रधानमन्त्री बनाउनुहोस्, यो यो कारणले म प्रधानमन्त्रीमा आउँछु भनेर एउटा चाइनाको राष्ट्रपतिको उदाहरण दिन चाहन्छु मैले।
ए स्टाटस लेखेर भएन।
उहाँलाई मैले भिडियोहरूमा हेर्छु, कता कता देख्छु, सामान्य गाउँमा सामान्य जनताका घरहरूमा के छ, त्यहाँको जनताको घरमा चुलो बल्यो कि बलेन, त्यहाँका जनताले खाए कि खाएनन्, भोका नाङ्गा छन् कि के कसो छ, त्यहाँ के छ समस्या भनेर घर घरै पुगेको भिडियोहरू देख्छु। बालेन शाह, रवि लामिछानेजी, कुलमान घिसिङहरू, हर्क साम्पाङहरूसँग चाहिँ यो एक्सपेक्टेसन राख्छु क्या सर म चाहिँ। तर म चाहिँ कुनै राजनीतिक दलको मान्छे चाहिँ होइन, फेरि म स्वतन्त्र नागरिक हुँ र कलाकार हुँ।
तर भन्नुहुन्छ होइन, एक्सप्रेसन राख्ने भन्नुभएको छ, स्वतन्त्र कलाकार भन्नुभएको छ तपाईँ होइन।
हजुर
तर यति बेला चाहिँ बालेन शाह प्रधानमन्त्री कसरी हुन्छन्, मै प्रधानमन्त्री हुँ भनेर चाहिँ आफूलाई चाहिँ अहम देखाउने होइन, हर्क सम्पंग, धरानका मेयर हर्क साम्पाङले त विरोध गरिराख्नु भएको छ, बालेन शाह प्रधानमन्त्री हुनै सक्दैन नि, म हुन्छु भन्नुभएको छ क्या।
हजुर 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 हजुर।
यसलाई कसरी लिनुभएको छ तपाईँले?
उहाँको चाहिँ मैले दुईटा दृष्टिबाट हेरेको छु। पहिलो दृष्टि के हो भने उहाँले